दर्शकवृन्द नमस्कार। आज मिति 2081 साल जेठ 25 गते चाहिँ हामी जाजरकोट जिल्लाको छेडागाड नगरपालिका वडा नम्बर 3 स्थित चाहिँ मालिका गुफामा चाहिँ भ्रमण गर्न जाँदैछौँ। कृपया हामीसँगै रहनुहोला। मालिका गुफामा
आजसम्म हामीले गुफाको बारेमा जनाएको बारेमा थाहा पाएका थियौँ र आज हामी प्रत्यक्ष रूपमा चाहिँ गुफामा भ्रमण गर्न अथवा अवलोकन गर्नको लागि हिँडिरहेका छौँ। म साथमा रहँदै गर्नुहोला।
हामी चाहिँ अन्तिम गन्तव्यसम्म पुगिसकेको छौँ। यहाँको चाहिँ भौतिक रूपमा के कस्तो छ, हामी चाहिँ गुफाभित्र गएर नै यहाँको बारेमा थाहा पाउनेछौँ। हेर्नुहोस्, यहाँ चाहिँ गुफाको बोर्ड पनि रहेछ, एकछिन देखाइदिनुहोस् त। गुफा चाहिँ एकदम ठुलो रहेको छ। हेर्नुहोस्, अब गुफाको चाहिँ हामी सम्पूर्ण गतिविधिहरू चाहिँ हेरेर पत्ता लगाउँछौँ। हेर्नुहोस्, गुफा चाहिँ निकै रमणीय खालको चाहिँ अन्धकार जस्तो छ। ध्यान दिएर हेर्नुहोला गुफा चाहिँ। हेर्नुहोस्, हामी चाहिँ यता
हेर्नुहोस् गुफामा
हामी चाहिँ गुफामै आउँछौँ। हेर्नुहोस्,
हामी त्यो मूर्तिहरू राखिएको छ।
हेर्नुहोस्, मूर्तिहरू चाहिँ शिवलिङ्गहरू मूर्तिहरू विभिन्न रहेको छ।
र
हामी
यहाँ देख्न सक्नुहुन्छ यहाँ मूर्तिहरू छ र ऐतिहासिक पर्यटकीय गन्तव्यको रूपमा यहाँ मूर्ति राखिएको छ। यहाँ खरायो जस्तै उहाँ मूर्ति त्रिशूलहरू राखिएको छ अनि ढुङ्गा पनि सेतो छ के
ए ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गाको चाहिँ बनावट चाहिँ निकै फरक रहेको छ।
बनावट चाहिँ यस्तो रहिरहेको छ र हामीले
हेर्नुहोस्, हेर्नुहोस्, ढुङ्गाको बनावट चाहिँ यस्तो छ, यस्तो रहेको छ। हेर्नुहोस्, ढुङ्गाको बनावट चाहिँ अलिक फरक।
यस्तो उहाँ मूर्ति देख्न सक्नुहुन्छ। मेन पोइन्ट प्रवेशद्वारमा मात्र हामी आएका छौँ र त्यहाँबाट अन्यत्र अन्यत्र भित्रै भित्रै ठाउँ जाने पनि छ।
ल यहाँ आइज अब। हेर्नुहोस् दर्शक, यो चाहिँ हामी गुफाको एक साइडमा आएको छौँ। अब चाहिँ हामी अर्को साइडहरू हेर्छौँ कस्तो छ। अब पहिलोपटक आएका छौँ हामी चाहिँ, हेर्दैछौँ। हेर्नुहोस्, गुफाको बनावट चाहिँ निकै फरक तरिकाको छ। हेर्नुहोस् है,
चाहिँ द्वार जस्तै यो बनावट छ।
हेर्नुहोस्, हामी चाहिँ अब हेर्नुहोस्, हामी चाहिँ निकै नै कठोरपूर्ण ठाउँ रहेको छ।
सिँढीहरू
हेर्नुहोस्, हेर्नुहोस्, यहाँ चाहिँ देवाल यत्रो लगाएर चाहिँ यो सिँढी बनाइरहेका छन्। हेर्नुहोस् है
देख्नुहुन्छ यहाँ पानी पनि पानीको मुहान जस्तै गरेर पानी बगिरहेको छ।
साथीहरू, हामी गुफाकोमा चाहिँ गुफाबाट अगाडि हेर्नुहोस् साथीहरू, गुफा चाहिँ निकै अग्लो रहेको छ। भित्र चाहिँ मूर्तिहरू पनि देखिसक्नुभयो। त्यसकारण चाहिँ हामी चाहिँ गुफाको एक मुहारबाट चाहिँ हामीले हेरिसकेको छौँ। गुफाको बाहिरी बनावट चाहिँ हामीलाई अब हामी देखाउँदैछौँ।
सक्नुहुन्छ। हामीले तपाईँलाई एउटा यहाँ मालिका गुफाको दृश्य देखाइरहेका छौँ र देखाएर पनि हामी फेरि रिटर्न भइसकेका छौँ। हाम्रो क्रमभित्र जानु जारी नै थियो। यहाँ अब हामी
माथिल्लो भागमा आइसकेका छौँ। दृश्य निकै नै राम्रो रहेको छ। गुफाको वरिपरि पनि म देखाउने छु। हेर्नुहोस्, यो चाहिँ गुफाको हामी माथिल्लो भागमा प्रवेश भइसकेका छौँ। हेर्नुहोस्, विभिन्न डाँडा काँडाहरू चाहिँ रहेका छन्।